नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी सोनिसासँगै लक्ष्मणको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै देशभर विभिन्न रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। के छ सोनिसा?
लडिसेला म एकदम सन्चै छु।
समाचार छु भन्ने त अब देशभरका विभिन्न समाचार।
मसँग त धेरै न्युज छैन भन्नलाई, अब हजुरसँग होला।
कस्तो मजा घाम लागिरहेछ।
यस्तो मजाको घाम लागिरहेछ। अनि आज चाहिँ शनिबारको दिन, अगस्तको 3 तारिक, हामी यतिकै मर्निङ वाकको लागि आएका थियौँ। अनि हाम्रो चाहिँ सिनबाट सामान डेलिभर भएछ, जुन चाहिँ लक्ष्मणजीले मेरो लागि किनिदिनु भएको हो है। उहाँले चाहिँ मेरो लागि यसो लाउनुको लागि लुगाहरू, प्यान्टहरू किनिदिनु भएको रहेछ। अनि त्यो लिनको लागि भनेर हामी चाहिँ बिहानै आयौँ। अनि खासमा आजको वेदर फोरकास्ट चाहिँ हल्का क्लाउडी थियो, तर टु our surprise कस्तो मजाले घाम लागेको छ। अनि हामी चाहिँ यतिकै बसेर यो घामको फाइदा उठाइरहेका छौँ।
घामको किरणसँगै।
अब लक्ष्मणजीले चाहिँ आज अब यस्तो खतरा तरिकाले स्टार्ट गर्नुभएको छ video. I am sure he has many things to share.
हो, हामी हिँड्दै बोल्दै गरौँ न त है।
हिँड्दै बोल्दै गर्ने हुन्छ।
म सोन्सालाई क्यामेरा दिन्छु
यस्तो रिल्याक्सिङ डे क्या आज त।
ल है। अनि हामी हिँड्दै मर्निङ वाक कन्टिन्यू गर्छ। तिम्रो चस्मा सोन्सा है।
हुन्छ, म लाउँछु। अनि हजुरहरूको हालखबर के छ? आज हामीले धेरै समयपछि भिडियो बनाउने समय पाएका छौँ। यस्तै हो, लाइफ हेज ह्यापेन्ड, काम अनि अब के के को व्यस्तताले गरेर, अनि वेदर पनि यस्तो नराम्रो थियो लास्ट 3 महिना जाडोले। अहिले चाहिँ वेदर पनि हल्का राम्रो भएको छ। अब भिडियोहरू
यस्तो यस्तो के बेल्चाहरू किन्ने हो र यस्तो बेल उहरू।
फेरि बनाउन सुचारू गर्ने भनेर हामीले प्रमिस गरेका छौँ। र म तपाईँहरूलाई सरर सबैतिर देखाउँछु। मलाई कस्तो लाज लाग्छ डियर मान्छेहरू, तर पब्लिक प्लेस हो नि त है
होइन, लाज मान्नै पर्दैन नि। उनीहरूको घरमा गएर खिचेको होइन, त्यही पनि हामी ब्लर गर्न मजाले सक्छौँ। यो चाहिँ हाम्रो एरिया हो, म्यागिल हो, एडिलेडको इस्ट।
हाम्रो इलाका
यहाँ भयभरको सबै भ्याइसक्यो हामीले यहाँको रेस्टुरेन्टदेखि सबै कुरा। यो चाहिँ जेन चाइनिज रेस्टुरेन्ट हो होइन। यहाँ पनि हामी आएर एक दुईचोटि भ्लग पनि बनाएको छौँ होइन, ट्राइङ चाइनिज फुड भनेर। यो चाहिँ हामी औसत रूपमा खाने पिजेरिया हो है। संसारले चाहिँ यहीँ जब अप्लाई गरेको थियो पहिले, तर हामी यो एरियामा बस्नुभन्दा पहिला।
हो। मैले आजभन्दा 4-5 वर्ष अगाडि यहीँ आएको थिएँ म यो पिजेरियामा।
अनि के भएको थियो अरे?
त्यो चाहिँ खासमा गमट्रीमा मागेको थियो है डियर, त्यस्तै त्यो डजी वेबसाइटमै मागेको थियो। अनि मलाई चाहिँ जब चाहिएको थियो। अनि म खासमा सर्भर त्यो वेट्रेस टाइपको भनेर म आएको थिएँ, तर बेलुकाभरि त्यो पिज्जाको बाक्सा बनाउन लगायो, पिज्जाको बट्टा बनाउन लगायो, अनि मासु काट्न लगायो है, कस्तो गाह्रो भएर। अनि त्यही पनि जागिर दिन्छ कि भनेर कस्तो अब एक्साइटमेन्टले गरेको, लास्टमा जब पनि दिएन। अहिले चाहिँ अब कोइन्सिडेन्टली हामी यसैको नजिक बस्छौँ।
म यता पनि थिच्छु ल, जताको जताको चाँडो हुन्छ त्यतै जान्छौँ भनेको।
अनि पिज्जा जे होस् पिज्जा खान चाहिँ जान्छौँ
तर I think it's bit too late already.
हो।
ठिकै छ।
मैले मेरो कामबाट पिज्जा मगाउँदा त्यही दाइ आउँछ नि, तर त्यो दाइ होइन होला, अर्कै केटा थियो त्यतिखेर।
भित्रकै होला है। अहिले चाहिँ त्यहाँबाट हामीले अहिलेसम्म त्यो अर्डर काउन्ट गर्दाखेरि त्यहाँबाट हामीले 50-60 चोटि अर्डर गरिसकेछौँ क्या।
कस्तो राम्रो देखाएको छ रे हजुरलाई, गोरो।
अनुहारमा घाम, सेतो घाम परेर पनि होला।
हामी केटी मान्छे यति स्किन केयर गर्छौँ, त्यही पनि कस्तो यो अनुहारको दागहरू कस्तो देखिन्छ है। केटाहरू चाहिँ टक्क त्यो पानी र साबुनले मात्र मुख कहिलेकाहीँ धुन्छ नि, त्यहाँदेखि कति
मैले त साबुनले पनि धुँदिनँ नि कहिले, पानी मात्रै हो नि।
कस्तो राम्रो देखाएको छ रे हजुरलाई।
हो, धन्यवाद। त्यो हेर्नेको आँखा पनि होला। उता उता अगाडि देखाउँ न,
हो कताको छिटो चल्छ है त, छिटो अन हुन्छ। त्यो त केटीले कस्तो नराम्रो तरिकाले हेरे त होइन नि।
त्यस्तो नसोच न उनीहरू।
म एकदम धेरै ओभर थिङ्क गर्छु साथीहरू, उतातिर देखाउँछु म।
ल
उतातिर यो चाहिँ पेनफोल्ड रोड हो। यो यहाँभन्दा अलिकति माथि चाहिँ वाइनरी छ, पेनफोल्ड वाइनरी, जुन चाहिँ डेढ त्यो साँच्चीकै टुरिस्ट डेस्टिनेसन हो है।
हो, त्यो त
त्यो चाहिँ वाइनरी एकदमै पपुलर वाइनरी हो। अनि मेलबर्नबाट, सिडनीबाट टुरिस्टहरू चाहिँ यहाँ आएको बेलामा चाहिँ पेनफोल्डमा पनि आउँछन्। हामी पनि एक दिन त्यो वाइनरी जानुपर्ने है डियर।
त्यो त वर्ल्ड वाइड पपुलर छ नि पेनफोल्ड वाइन
अब
होइन। मैले चाहिँ अघि समाचारको भाकामा सुरु गरियो होइन। अनि के भन्दाखेरि मलाई फोकस भइरहेको छ हुन्छ, म अलि अगाडि हिँड्छु ल।
भइरहेछ डियर। हुन्छ।
के यसो गरौँ न, खै ल्याउ न, दुवैजना गरौँ न, this way होइन। मैले चाहिँ खासमा केही अपडेट्सहरू लिएर आएको थिएँ। अब के के भइरहेछ त अस्ट्रेलियामा, अहिलेको माहौल एकदम तातिरहेको छ होइन। अनि अब तपाईँहरूमा
अहिले अब रिसेन्टली कति धेरै रुल चेन्जेसहरू भयो नि त अहिले लास्ट 2-3 महिनादेखि यता, त्यसले चाहिँ कस्तो सिरियस एटमोस्फियर लिएर आएको छ क्या अहिले।
अनि एउटा मुख्य मुख्य कुरा चाहिँ अपडेट चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको भर्खर मैले आजै थाहा पाइरहेको कि मैले बिहान के थाहा पाएँ भन्दाखेरि अस्ट्रेलियाको यो होम अफेयर्सको मिनिस्टर हुन्छ नि, त्यो चेन्ज भएछ कि होइन। त्यहाँ बच्चाहरू थियो तर थाहा हुन्छ जस्तो यो मिनिस्टर, होम अफेयर्सको मिनिस्टर भनेको यो भिजा सिजा दिने सेक्सनको मिनिस्टर चाहिँ पहिला तपाईँहरूले समाचारमा पनि देख्नुभयो होला होइन, एउटा केटी थियो।
हो, हजुर भन्छ मलाई।
अनि त्यो केटी चाहिँ लाई चाहिँ हाम्रो एन्थोनी अल्बानिजीले हटाएर
के आफै रिजाइन गरे हो कि हटाएको?
होइन होइन होइन, उसको 2 वर्ष जति 2 वर्ष जति चाहिँ काम गरेपछि चाहिँ उसले हटाएर अब नयाँ एपोइन्ट गरिसक्यो टोनी भन्ने होइन। अनि मैले यसो समाचारमा हेर्दाखेरि चाहिँ यसले चाहिँ कस्तो पोजिटिभ अब के अब किन भन्दा अस्ट्रेलियाको अहिले एजुकेसन सेक्टर चाहिँ अलि अलि ऊ आत्तिरहेको थियो कि ला केही पो हुने हो कि भनेर होइन। अनि मान्छेहरूलाई चाहिँ के आशा छ भन्दा अब चाहिँ केही राम्रो हुन्छ कि भन्ने, अब सुधार यो रुल्स रेगुलेसन्सहरू चाहिँ केही सुधार हुन्छ कि भन्ने जस्तो छ होइन। तर त्यो भनिरहँदाखेरि के पनि हुनसक्छ भन्दाखेरि झन् कडा पनि बनाइदिन सक्छ, अब के थाहा होइन
मलाई त झन् कडा बनाइदिन्छ जस्तो लाग्छ डियर।
है। अनि त्यही भएर let's see Wills, अब हेरौँ के हुन्छ। अलि टाइममा त्यो नयाँ मन्त्रीले अलिकति लुज बनाउन पनि सक्छ होइन। त्यो मेजर अपडेट चाहिँ त्यो है। जस्तो अब नेपालमा गृहमन्त्रीमा रवि लामिछाने भएपछि यताबाट जान्छ हुन्छ है,
हो, अलिक साइलेन्ट हुन्छ त्यो, अलिक नोइजी छ कि।
सबैको अटेन्सन पाइरहनु भन्दा होइन। अनि जस्तो नेपालमा गृहमन्त्री रवि लामिछाने भएपछि पुरै भयभरको सबै ट्राई गरिरहेको थियो नि होइन। त्यस्तै अब
डियर बोल्दै गर्छु ल म, यो तुना लगाइहाल्छु।
राम्रो सुधार गरे जस्तै अब त्यो मन्त्री चेन्ज भएपछि चाहिँ केही हुन्छ कि भन्ने ऊ हो होइन। अनि त्यो बाहेक चाहिँ अब जस्तो मसँग थुप्रै अपडेटहरू छ। अर्को अपडेट चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको अब अस्ट्रेलियामा चाहिँ अहिले ट्याक्स रिटर्नको टाइम चलिरहेछ है। अब अहिले चाहिँ ट्याक्स रिटर्नको टाइम चलिरहेछ होइन।
डियर मलाई खिचिस्या हो,
अनि ट्याक्स रिटर्नको टाइममा चाहिँ अहिले के भइरहेछ भन्दा मैले चाहिँ मेरो अप्लाई लज गरिसकेँ। यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने चाहिँ यो के भन्छ अरे जुनको एन्डबाट चाहिँ 30 यो जुलाई फर्स्टबाट चाहिँ अप्लाई गर्न मिल्छ, ट्याक्स रिटर्न गर्नु होला होइन।
मेरो गर्नु बाँकी छ।
अनि अर्को कुरा भनेको अनि ट्याक्स रिटर्नबाट अलिअलि पैसाहरू आउँछ। मैले बब्बाल भिडियो बनाएको छु, एउटा इन्ट्रेस्टिङ भिडियो छ होइन, ट्याक्स रिटर्न कसरी गर्ने भनेर। अनि त्यो पनि चेक गर्नु होला। त्यसमा मैले मेडिकेयर लेभी एक्जेम्सनको बारेमा कुरा गरेको छु होइन, कसरी गर्ने के गर्ने भनेर डिटेलमा। गाडी आइरहेको हुन्छ, माथि झर्दा जाऊँ त।
त्यो त डियर त्यो कस्तो नलेजेबल भिडियो छ है।
अनि त्यस्तै गरेर
किनभने डियर म हजुरलाई भन्छु एउटा कुरा, हजुरले त्यो मेडिकेयर लेभी एक्जेम्सनको बारेमा जब भिडियो बनाइछ नि, त्यो अब मैले हजुरले बनाएको सबै भिडियो मैले हेर्दिनँ नि त। अनि त्यसपछि मलाई काममा एकजना साथीले सुन्छ यो मेडिकेयर लेभी एक्जेम्सन गर्नु पर्दो रहेछ, न त्यो टिक लाउनुपर्छ है डियर, त्यो टिक नलाएर चाहिँ कति धेरै ट्याक्स काटेको थियो भनेर उसले मलाई भनेको।
हो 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 भयो भने ट्याक्स धेरै काट्छ हो।
अनि मैले आएर उहाँलाई जब भने नि he was like मैले त त्यो कुरा भिडियोमा भनिसकेँ त टाइपको भन्नुभएको थियो क्या।
अनि अरू अपडेटहरू होइन, एडिलेडको दुईवटा major university, University of South Australia र the University of Adelaide चाहिँ मर्ज भएर अब चाहिँ एडिलेड युनिभर्सिटी भन्ने हुँदैछ होइन।
एडिलेड।
2026देखि चाहिँ एउटै युनिभर्सिटी भएर काम गर्दैछ, which is very अब I don't know, I think which is good. अब त्यो त समयले बताउनेछ। अब जस्तो तपाईँले नेपालबाट एडमिसन 2026तिरको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ एडिलेड युनिभर्सिटी भनेर पनि देखाउन सक्छ, कन्फ्युज नहुने यो कस्तो युनिभर्सिटी के हो भन्दा दुईवटा दामी दामी युनिभर्सिटी मर्ज भएर बन्न लागेको युनिभर्सिटी हो।
अब 26 आउनु लागिसक्यो। तर नेम के हुन्छ अरे उनीहरूको?
Name Adelaide university.
ओ
पहिला चाहिँ युनिभर्सिटी अफ साउथ अस्ट्रेलिया र
युनिभर्सिटी अफ एडिलेड।
त्यो थियो। अनि अर्को भनेको चाहिँ अब अहिले त अस्ट्रेलियाले स्टुडेन्टको भिजा फी पनि बढाएको छ 125%ले होइन। ओहो कस्तो हात दुख्दो रहेछ हुन्छ।
हो म बोक्छु डियर त्यसो यो होइन गाह्रो भयो।
होइन त्यो चाहिँ होइन, यो चाहिँ बोक्छौँ कि बरु म यसरी घुमाउँछु ल, मलाई म अगाडि हिँड्छु।
हो ल ल अँ
अनि अर्को भनेको चाहिँ भिजा फी बढाएको छ होइन।
जस्तो तपाईँको 600-700बाट चाहिँ अहिले कति बनाएको छ त भन्दाखेरि 1600, 125%ले स्टुडेन्टको एप्लिकेसन फी बढाएको छ।
भिजा फी बढाएको छ है?
अनि टेम्पोररी ग्रेजुएटको फी पनि बढाएको छ होइन। अनि भिजिटर भिजा फी पनि अलिकति बढाएको छ होइन, $10-20।
हे भगवान्।
अनि अर्को गुड न्युज छ है, यति भन्दा भन्दा भन्दै चाहिँ अस्ट्रेलियाले हरेक वर्ष चाहिँ जुलाईमा नयाँ फाइनेन्सियल इयरमा यो वेज रिभ्यू गर्छ होइन। त्यस्तै गरेर अहिले मिनिमम वेज चाहिँ $24 छ, 24.10 मिनिमम आवरली रेट।
वाउ, सायद यो वर्ल्डभरिमा सबसे राम्रोमा पर्छ होला।
सायद हाइएस्टै हो जस्तो लाग्छ। 24.1 भनेको त एकदम खत्रै हो नि। अनि यदि तपाईँले त्योभन्दा थोरै दिइरहेछ यो लिगल्ली ट्याक्समा भन्यो भने चाहिँ that's not right है, त्यसलाई सुधार गर्नुपर्ने देखिन्छ होइन। अनि अर्को त्यो भनेको सुपर एनुएसन भनेको त्यो पेन्सन जस्तो पनि बढेको छ होइन। अनि ट्याक्स कटको कुरा भनेको सुन्छ बिस्तारै हिँडौँ। अनि ट्याक्स कट भनेको चाहिँ जस्तो पैसा तिरिसकेपछि पाउने काट्ने ट्याक्स चाहिँ अहिले लो अथवा मिडल इन्कमको लागि चाहिँ त्यति धेरै ट्याक्स नकाट्ने भन्ने भएको छ। जस्तो कस्तो भन्दाखेरि 18,000देखि 14,000 छ भन्यो भने चाहिँ 3% ट्याक्स रिडक्सन गरेको रहेछ भने 2.5% up to 135।
डियर, म एउटा कुरा भनिहालौँ। र यो ट्याक्स रिटर्नको कुरा यस्तो ट्रिकी छ नि साथीहरू, जस्तै मैले पहिला कम पैसा कम काम गर्दाखेरि मेरो ट्याक्स रिटर्न धेरै हुन्थ्यो है।
त्यो दुई जस्तो अहिले कहीँ आउट अफ फोकस भयो भने यो दुईचोटि ट्याप गर ल।
ए ल, होइन त, जस्तै मैले पहिला थोरै काम गर्दाखेरि ट्याक्स रिटर्न धेरै आउँथ्यो है।
हो हो हो, जति धेरै काम गऱ्यो त्यति पैसा काट्ने त हो नि।
अनि अहिले म फुल टाइम रोलमा छु नि त, फुल टाइम काम गर्दाखेरि चाहिँ यो वर्ष सायद मेरो सबसे थोरै आउनेवाला छ है।
सबसे धेरै एकदम।
अँ भने म त अस्ति त वाट भएको क्या।
The more you earn, the more you pay tax. It's simple.
त्यसमाथि अँ त नि मलाई कस्तो अस्ति त मलाई कस्तो टाउकोमा केले हाने रियालिटी चेक जस्तो भएको क्या, जति काम गर्यो त्यति काट्ने रहेछ।
ट्याक्सको रुल is very simple. अनि अर्को हो, अनि अर्को अपडेट भनेको चाहिँ अब त हेर्न कस्तो डेन्जर बनाइदिएको छ नि त। अब हामी जस्तो अहिले 485 भिजामा छौँ होइन, यसबाट चाहिँ फेरि चेन्ज गरेर उसमा जान नमिल्ने बनाएको छ होइन। अनि पछि स्टुडेन्ट भिजामा जान नमिल्ने बनाएको छ होइन। पख ल एकछिन यतै पख। अनि त्यसपछि अनि अर्को भनेको जस्तो अब 485बाट स्टुडेन्ट भिजा अप्लाई गर्न नमिल्ने भयो होइन।
म तपाईँहरूलाई यतातिर देखाउँछु।
जस्तो टिआरमा गइसकेपछि फेरि स्टुडेन्ट भिजा अप्लाई गर्न नमिल्ने, स्टुडेन्टबाट स्टुडेन्ट भिजा चाहिँ अप्लाई गर्न मिल्ने छ होइन। अनि यो भिजा हपिङ भन्छ नि, मिल्छ।
स्टुडेन्टबाट स्टुडेन्ट गर्न मिल्छ।
जस्तो तिमीले पढाइ नसकिँदै अर्को अप्लाई गर्न चाहिँ मिल्यो, तर पढाइ सकिसकेपछि यो हामी जस्तो गएर स्टुडेन्ट भिजा अप्लाई गर्न मिलेन। अनि भिजा हपिङ भन्छ होइन। अनि टुरिस्ट भिजामा आएर चेन्ज गर्न पनि नमिल्ने नियम छ होइन। अब त्यो चाहिँ एकदम गाह्रो कुरा हो जस्तो लाग्छ। जस्तो अब डिपेन्डेन्टले, जस्तो म डिपेन्डेन्ट हो थिएँ नि त तिम्रो, मैले पढ्न खोजेँ भन्यो भने चाहिँ अब त्यो अलिक गाह्रो हुने भयो कि।
त्यो चाहिँ not fair है डियर, किनभने कोही त साँच्चीकै पढ्न खोज्छ नि त डिपेन्डेन्टमा भिजामा हुनेहरू।
त्यही त यिनीहरूले यहाँको त्यो नम्बर घटाउनको लागि के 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 अनौठो रुलहरू ल्याएको छ। अनि अर्को भनेको चाहिँ तपाईँको हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ 35 वर्षभन्दा बढी छ भन्यो भने चाहिँ के गर्दैन रहेछ हुन्छ, टिआर दिँदैन कि 485, मिनिमम 35भन्दा कम हुनुपर्ने। यो त कस्तो हार्स रुल है, डेन्जर रुल हो नि।
That's too much, age is just a number भन्ने कन्ट्रीले के फेरि। म यतातिरै देखाउँछु त्यतिन्जेल। आज धेरै मान्छेहरू चाहिँ यो वेदरको यस्तो बेनिफिट लिनको लागि भनेर वाकमा आउनुभएको छ कुकुरहरूलाई लिएर। डियर, मलाई पनि I feel lots better dear हिँडेर।
है। कस्तो राम्रो टाइम छ, धेरै गर्मी पनि छैन नि त। अनि
एकदमै हो, भिटामिन डी हामी सबैले चाहिन्छ। अनि भन्दै गर्छ त डियर, कस्तो इन्ट्रेस्टिङ कुरा
अनि त्यो पिएसडब्लुको चाहिँ टाइम पनि अवधि पनि घटाइदिएको छ कि, जस्तो 2 इयर्स रिडक्सन गरिदिएको छ।
हो, 2 इयर्स।
पहिला चाहिँ अब मान्छेले टिआरको मोटिभ हुन्छ नि, लोभले मतलब भन्दा त्यो एउटा ऊ थियो नि त, इन्फ्लुएन्सिङ फ्याक्टर थियो नि त, त्यो घटाएर चाहिँ अहिले थोरै बनाएको छ है। त्यस्तो त्यस्तो चेन्जेसहरू भइरहेको छ। अब यो माइग्रेसन चेन्जेस उसको लागि, अब स्टुडेन्टको नम्बरको लागि। अनि कस्तो भन्दाखेरि एउटा इन्ट्रेस्टिङ न्युज मैले के पढेको थिएँ भन्दा है, जस्तो यो तपाईँको यो रिसेन्ट यो चेन्ज गर्दै टाइट गरिदिएको छ नि त इन्टरनेसनल स्टुडेन्ट इनरोल गर्न, त्यसले गर्दाखेरि चाहिँ तपाईँको यहाँको युनिभर्सिटीहरू चाहिँ अहिले अलिकति स्ट्रगल गरिरहेको छ एक्सपेन्स धान्न भन्ने कुरा थियो होइन। अनि अर्को यो न्युज यो चाहिँ अनरिलेटेड पनि हुनसक्छ बट रिलेटेड पनि हुनसक्छ। यहाँको लोकल स्टुडेन्टलाई चाहिँ अब केही समयपछि चाहिँ कुनै कुनै युनिभर्सिटीमा चाहिँ यो फिजहरू चाहिँ अलि धेरै हुने भनेर पनि न्युज आएको थियो होइन।
अलरेडी यहाँको मान्छेहरूले पढ्दैनन्।
कतिले पढ्दैन।